सम्माननीय सभामुख महोदय, मेरो हातमा हिजो मात्रै प्रकाशित राष्ट्रिय दैनिक नयाँ पत्रिकाको मुखपृष्ठको समाचार छ। यसमा लेखिएको छ, दार्चुला जिल्लाको खलंगामा फेरि भारतको बल मिचाई नेपाली भूमिमै तटबन्ध उठाउँदै भन्ने पृष्ठको समाचार अवश्य पनि सरकार र सम्बद्ध पक्षले अध्ययन गरेकै होला, जानकारी भएकै होला। म विशेष रूपले यो समाचारको सन्दर्भमा नेपाल सरकार, सिङ्गो नेपाल सरकार र विशेष गरी परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भूमि सुधार व्यवस्था मन्त्रालयको नाफी विभाग, ऊर्जा तथा जलस्रोत मन्त्रालयको विशेष रूपले ध्यान आकर्षण गराउन चाहन्छु। यो समस्या आज अप्रत्याशित पहिलो पटक मात्रै पनि होइन, यो तीन तीनवटा उदाहरणहरू यस्तो आइसकेको छ। यसको पृष्ठभूमिमा सभामुख महोदय, 2070 सालको धेरै ठुलो अप्रत्याशित र अकल्पनीय बाढी महाकाली नदीमा आयो र महाकाली नदीको त्यो बाढीले भारत र नेपाल दुवैतिर धेरै ठुलो क्षति पुर्याएको छ र भूमिको पनि धेरै ठुलो क्षति भएको छ दुवैतिरको सीमा क्षेत्रमा। हामीले त्यति बेला पनि सदरमुकामको, खास गरी महाकाली नगरपालिका हो सदरमुकाम, त्यसको 4 नम्बर वडा र 5 नम्बर वडाको धेरै ठुलो भूभाग, जसमा अफिसहरू पनि थिए, कार्यालयहरू पनि थिए, त्यो कार्यालय सहितको सबै भूभाग नदीको धार परिवर्तन हुँदा भारततर्फ गाभिएको अवस्था हो र कुनै अन्य ठाउँमा भारतको जमिन पनि हामीतिर पुगेको अवस्था पनि थियो। तर यसको निमित्त दुई देशको बिचमा कुनै संरचना बनाउँदा अन्तर्राष्ट्रिय कानुनको मान्यता अन्तर्गत पनि एक अर्को देशको समन्वय हुनु आवश्यक हुन्छ, जानकारी हुनु आवश्यक हुन्छ। 70 सालको बाढी आइसकेपछि नेपाल सरकारले 71 सालमा आफ्नो क्षेत्रतिर, आफ्नो सीमातिर तटबन्ध निर्माणका निमित्त एउटा मास्टर प्लान तयार गर्यो र त्यो मास्टर प्लानलाई अन्तर्राष्ट्रिय कानुनी प्रबन्धका अन्तर्गत भारत र नेपालको सिँचाइ मन्त्रालयमा सचिव स्तरको एउटा स्ट्यान्डिङ कमिटी छ, त्यसलाई दुवै देशको सचिव स्तरमा र सहसचिव स्तरमा स्ट्यान्डिङ कमिटीहरू छन्, जसको जोइन्ट स्ट्यान्डिङ कमिटी भन्दछ, सचिवको अध्यक्षतामा छ दुवै देशमा र सहसचिवको स्तरमा joint standing technical committee JSTC नामले छ। हामीले यसको औपचारिक निर्णय गरायौँ, औपचारिक बैठकहरू बसे र हामीले हाम्रो सीमा क्षेत्रमा तटबन्धको निर्माण कार्य सुरु गऱ्यौँ र त्यसमा दुवै देशको समन्वय स्थापित गरियो, औपचारिक रूपमा मिटिङमा राखियो र स्थानीय तहमा पनि फोकल अफिस भनेर महाकाली तटबन्धको अफिस स्थापना हुँदा त्यसलाई फोकल अफिस बनाइयो र त्यसको प्रमुख जो कार्य प्रमुख छ त्यसलाई फोकल पर्सन भनेर तोकिएको अवस्था हो। र हामीले निर्माण गर्दा यो समस्या आएन। भारतले केही पहिलेदेखि पनि गरिरहेको थियो र यो बाढी आइसकेपछि भारततर्फबाट निर्माण हुने क्रममा हाम्रो समन्वय हुन नसकेको अवस्था हो भन्ने देखिन्छ। यद्यपि त्यो जेएसटिसीमा नेपालमा जुन हाम्रो मन्त्रालयमा भएको थियो त्यति बेला त्यो विषय त्यहाँ उल्लेख भएको हुनुपर्दछ। यो माइन्युट पनि नेपाल सरकारले ध्यानमा राखोस् र त्यस अन्तर्गत नभएको अवस्था अहिले देखिन थालेको छ। र खास गरी वीरेन्द्र वन भन्दछ 4 नम्बर वडा र गल्फै भन्ने ठाउँ छ, त्यसको ठिक पारिपट्टि धेरै ठुलो जमिन पारी गइसकेको अवस्थामा 2077 सालमा भारतले तटबन्ध बनाउँदाखेरि समन्वय पर्याप्त हुन सकेन। समन्वय नभइकन एकतर्फी रूपले बनाउँदाखेरि उसले खोलातिर प्रवेश गरेर अहिलेको नदीलाई नेपालतिर फर्काउने ढङ्गको काम हुन थालेपछि जनस्तरमा पनि विरोध भयो र मैले पनि संसदमा यो विषय उठाएँ र त्यति बेला एउटा जोइन्ट कमिटी भारत र नेपाल दुवैतर्फबाट एउटा टेक्निकल कमिटी हाम्रो नेपालको नाफी विभागको डेपुटी डाइरेक्टर दयानन्द जोशीजीको नेतृत्वमा र भारत सरकारको तर्फबाट सर्वे अफ इन्डिया देहरादुनको 5 सदस्यीय टोली गएर स्थलगत अध्ययन गरिएको छ। र स्थलगत अध्ययन मात्र भएन, स्थलगत सर्वेक्षण पनि भएको छ विविध विधिहरू प्रयोग गरेर। र त्यो सर्वेक्षणले दुवै देशको बाढी आउनुभन्दा पहिलेको सिमानाको अवस्था र बाढीपछि परिवर्तित अवस्थालाई ध्यानमा राखेर दुवैतर्फ तटबन्ध बनाउने विषयलाई जसरी हामीले नेपालमा बनायौँ विवाद भएन, त्यसै गरी भारत पक्षमा पनि सीमाङ्कन गरिएको छ र त्यो प्रतिवेदन भारत सरकारसित र नेपाल सरकारसित परराष्ट्र मन्त्रालयमा र नाफी विभागमा अहिले पनि सुरक्षित छ। यो अवस्था यदि त्यसलाई हेर्ने हो भने यो विवाद आउन सक्दैन, यो विवाद हुन सक्ने अवस्था होइन। तर त्यो आफ्नो सरकारबाट पर्याप्त ध्यान नपुगेको हुनाले नेपाल सरकार र भारत सरकार दुवैतिरबाट यसलाई फलोअप भएन। बरु के भयो भने 2080 1/20 गतेका दिनमा नेपाल सरकारले एउटा निर्णय गर्यो। त्यहाँ रहेको जुन अफिस थियो, फोकल अफिस नेपालतर्फको महाकाली तटबन्धको कार्यालय, त्यसलाई उठाएर बैतडीमा पुर्याइदियो। नेपालको सरकारले त्यसरी हेर्दाखेरि लाग्छ आफ्नो जिम्मेवारी पुरा गरेन र यो विषय यति गम्भीर विषयलाई दिनुपर्ने ध्यान दिन नसकेको अवस्था पनि हो। त्यसकारण यति बेला जसरी अहिले भारतले नेपालसित र नेपालले भारतसित अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै संरचना बनाउँदा गर्नुपर्ने समन्वयको अभाव अहिले देखिएको छ। त्यसकारण यो समन्वय स्थापित गर्नका निमित्त म नेपाल सरकारसित केही सुझाव दिन चाहन्छु। पहिलो कुरा त अहिले विवादित ठाउँको निर्माण कार्य अहिले पहिला जस्तै स्थगन थियो, अहिले फेरि निर्माण गर्दाको विवाद सुरु भएको हो यो। त्यसकारण त्यसलाई स्थगन अवस्थामा राखौँ र जसरी 2077 सालको चैत्र 27देखि 78को वैशाख 10 गतेसम्म त्यहाँ स्थलगत अध्ययन भएको छ, त्यो रिपोर्टलाई ध्यानमा राखेर त्यसै अनुसार यदि पुग्दैन भने एउटा स्पेसल टेक्निकल टिम जाओस् र त्यसले फेरि त्यो ठाउँको अध्ययन गरेर त्यो ठाउँमा यो विवादलाई टुङ्ग्याओस्। दुई देशको समन्वयका निमित्तमा कूटनीतिक पहल गर्न नेपाल सरकारको र परराष्ट्र मन्त्रालयको, गृह मन्त्रालयको ध्यान गराउँछु। र अर्को कुरा, जुन अफिस 78/1/20मा नेपाल सरकारले त्यहाँबाट हटाएको थियो, जो यही समस्या हेर्नका निमित्त यो अफिसको स्थापना पनि भएको हो। निर्माण कार्यको सँगसँगै दुवैतिरको समन्वय गर्ने कार्यालय नै त्यहाँबाट हटाइदिया हुनाले अझ पनि यस्ता विषयहरू यस्ता समय आउँछन्। हामीतिर पनि निर्माण कार्य जारी छ र भारततर्फ अहिले धेरै ठुलो स्केलमा निर्माण कार्य भइरहेको छ। यति बेला त्यो अफिस अझ आवश्यक हुन्छ लोकल स्तरमा, फिल्ड स्तरमा कोअर्डिनेसन गर्नका निमित्त र प्राविधिक समस्याको समाधानका निमित्त। त्यसकारण सभामुख महोदय, अहिले त्यो अफिस पनि छिटोभन्दा छिटो दार्चुलामा पुनर्स्थापित गर्नु आवश्यक हुन्छ। यदि त्यसो गरिएन भने सभामुख महोदय, यी समस्याहरू सधैँ आइरहन्छन् र दुई देशको जो मित्रता छ जनस्तरमा, त्यसमा पनि धेरै ठुलो समस्या आउने खतरा भइरहेको छ। त्यसकारण कूटनीतिक पहल अत्यावश्यक छ र कूटनीतिक पहलका मार्फत यो समस्याको समाधान गर्नका निमित्त तत्काल पहल प्रारम्भ गर्नका लागि म नेपाल सरकारको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। यसमा गम्भीरतापूर्वक सरकार लागोस् र जनस्तरमा कुनै किसिमको विवादको स्थिति, अप्रिय स्थिति सिर्जना हुनबाट रोक्न सकोस् सरकारले। म विशेष रूपले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यो विषयलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्दछ। दुई देशको बीचको कूटनीतिक पहलले यसको समाधान गरिनुपर्दछ। यदि त्यसो गरिएन भने यो परिस्थिति अझ बिग्रिन सक्ने खतरा हामी देखिरहेका छौँ। यसलाई समयमै नेपाल सरकारले कूटनीतिक पहल गरेर यो समस्याको समाधान गरोस् भन्ने म गम्भीर ध्यान आकर्षण पुनः दोहोऱ्याउन चाहन्छु। हस्, धन्यवाद।